तपाईँले कुनै टेलिभिजनको प्रोग्राममा अभिनेता पल शाहलाई चाहिँ सहानुभूति किन दिनुभयो डाक्टर केसीले भन्ने कुराहरू पनि आयो, तपाईँले सहानुभूति दिनुभएको थियो।
रञ्जन कोइरालाले स्वास्नीलाई कुटी कुटी काटी काटी टुक्रा टुक्रा बनाएर मारेको छ। उसलाई चाहिँ 8 वर्षमा उन्मुक्ति दियो यही अदालतले। अब पल शाहलाई भन्छन् 14 वर्ष जेल हाल्नु पर्यो। यो कस्तो हो भनिदिएको मैले। छोरा पाल्नुपर्छ अरे उनले, छोराले दुःख पाए अरे, त्यसकारण थुन्नुको औचित्य हुँदैन अरे। तपाईँलाई 14 वर्ष जेल हालेपछि तपाईँ के हालत हुनु? 14 वर्ष के, मलाई त 14 मिनट पनि तपाईँ काहीँ लगेर थुनिदिनु भने I will be die. चुनाव आउने बेला हुन्छ, हेर्नु होला गगन थापालाई, यो बाख्रा चोर भनिदिन्छन्। केशव स्थापितलाई मात्रै भन्दा यिनीहरू अहिले हाँसिरहेका छन् भने भोलि रुन्छन्। पत्रकार हुँ भन्छन् यिनीहरू। तिमीहरू कस्ता पत्रकार हो? एक सेक्सन मान्छेलाई मात्रै देख्छौ तिमीहरू, के आँखा हो तिमीहरूको? सोध्नेलाई पनि थाहा रहेनछ अरे, उत्तर दिनेलाई पनि के ठान्छन् यिनीहरू सुरेन्द्र केसीलाई? मलाई अचम्म लाग्छ, थाहा थिएन र हामीलाई।
पार्टीले चाहिँ हाम्रो पार्टीमा आउनु पर्यो भनेर कुनै दलले तपाईँलाई बोलाएको छैन नि?
छैन, छैन, मलाई त्यो भन्दैनन्। यिनीहरू सर्प कित्रो भ्यागुता जस्ता हुन् यिनीहरू।
त्यो सर्प को त?
यसमा सर्प त प्रचण्ड भइहाल्यो नि त।
ए, प्रचण्ड सर्पै हुन्।
अन्त अरू के हो त यो त?
अनि भ्यागुता को भयो त त्यसमा?
भ्यागुतो अब शेरबहादुर भए त्यसको मुखमा माकुने छन्।
अनि स्थापित अराजकै हो नि त डाक्टर साहब। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी लोकल इलेक्सनको सङ्घारमा छौँ। विशेष गरिकन अहिले काठमाडौँ महानगरपालिकालाई सबैको ध्यान केन्द्रित भइरहेको छ काठमाडौँ महानगरपालिकामा, र यसका जो आकाङ्क्षीहरू छन् अथवा जसले उम्मेदवारी दर्ता गराएका छन् मेयर पदको लागि, नेकपा एमाले, नेपाली कङ्ग्रेस, स्वतन्त्र उम्मेदवार, प्रसङ्ग नै जोड्ने हो भनेदेखि नेकपा एमालेका उम्मेदवार केशव स्थापित, नेपाली कङ्ग्रेसका उम्मेदवार सृजना सिंह र स्वतन्त्र उम्मेदवारको कुरा गर्दाखेरि बालेन शाह, यी तीनटा नाम अहिले विशेष गरी चर्चामा देखिएका छन्। हुन त राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि उम्मेदवार छन्, काया पलट गर्छौँ हामी, यो प्रदेश प्रदेश केही चाहिँदैन, सेतो हात्ती हो भन्ने खालका विभिन्न खालका चाहिँ कुराहरू अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि अहिले राप्रपाले पनि भनि नै रहेको छ। अर्को विवेकशील के भन्ने पनि पार्टीहरू पनि छन्। यहाँ विभिन्न किसिमका चाहिँ चर्चा परिचर्चाहरू छन्। एकातिर अहिले राजनीतिक सरगर्मी त बढेकै छ, तर विशेष गरी काठमाडौँ महानगरपालिकामा सबैको ध्यान केन्द्रित भएको छ र सँगसँगै पछिल्ला समयमा केही सोसियल कुराहरू पनि आएका छन्, सामाजिक कुराहरू पनि आएका छन्। हाम्रा समाजका स्ट्रक्चर कस्तो हुनुपर्छ, अनुशासन कस्तो हुनुपर्छ, सभ्य समाज कसरी निर्माण गर्ने, कुशासन के हो, सुशासन के हो आदि इत्यादि र अहिले भएका विद्यमान कानुनका बारेमा पनि कुरा उठेका छन्। संशोधनका कुराहरू पनि अहिले तड्कारो रूपमा आएको छ र कतिपय माननीयहरू पनि भन्दैछन् वास्तवमै हामीले कानुन निर्माण गर्दा कहीँ कतै हतारो त गरेनौँ या कहीँ कतै कतैको कपी र पेस्ट त गरेनौँ, के हामीले केही अनुसन्धान रिसर्च गर्न कहीँ चुक्यौँ कि के हो, यसलाई वास्तवमा एकपटक सोच्नै पर्ने भयो, पुनर्विचार गर्नै पर्ने बेला भयो भनेर स्वयं कतिपय माननीयहरूले पनि भन्न थालेका छन्। यो खालका अवस्थाहरू देखिएका छन्। आजको कार्यक्रममा हामी समग्रमा आज हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर, हुन त कतिपयले राजनीतिक विश्लेषक पनि भन्ने गर्नुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब आजको हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
लामो समयपछि डाक्टर साहबसँग कुराकानी गर्ने मौका मिल्यो, किन यस्तो भयो?
अब खोइ अब त्यो
संजोग मिलेन जस्तो छ, कहीँ कतै केही मिलेन।
होइन, अब यसमा मेरो म त बोलाए आएको हुन्छु, अब तपाईँले भन्नु किन बोलाउनु भयो, किन बोलाउनु भएन, किन ग्याप भयो?
जे होस्, तपाईँसँग एउटा लामो समयपछि हाम्रा दर्शक समक्ष भनौँ न, आज डाक्टर सुरेन्द्र केसी र सञ्जीव रेग्मीको बिचमा संवाद हुँदैछ। एउटा लगभग एक वर्ष अलिक भएन होला डाक्टर साहब, होइन? अलि केही महिना त बिति नै सक्यो, होइन?
बित्यो।
बित्यो र धेरै खालका परिवर्तनका कुराहरू आए, घटनाक्रमहरू आए, विभिन्न आए नि त। हुँदाहुँदै यति बेला हाम्रो कुरा हुँदैछ कहाँ भन्दा स्थानीय निकायको स्थानीय तहको निर्वाचनको सङ्घारमा। मैले यो निर्वाचनबाटै प्रसङ्ग सुरुवात गर्न चाहेँ। के छ अहिले काठमाडौँ महानगरपालिकाले सबैको ध्यान केन्द्रित गरो नि, यो अहिलेको पछिल्लो समयका उम्मेदवारका प्रस्तुति, उम्मेदवारका शैली, उम्मेदवारका गतिविधि लगायतका क्रियाकलापले चाहिँ सबैको ध्यान अहिले यता केन्द्रित गरेको छ। त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब यो चाहिँ अब दुई तिनवटा कारणहरू देखिन्छ। एक त प्रकाशमान सिंहले आफ्नो स्वास्नीलाई अगाडि सारे होइन, त्यो चाहिँ मोलतोलको विषय भन्ने भयो।
कस्तो कहिलेको मोलतोल?
त्यो सभापति ताका लडेका थिए नि त शेरबहादुरको विरुद्धमा प्रकाशमान,
ए, डाक्टर शेखरसँग जोडिएको कुरो
त्यति बेर ड्रप गरेपछि चाहिँ यसको लागि रहेछ भन्ने मान्छेको एउटा कुरा यो भयो र एउटी गृहिणीलाई एकाएक कसरी काठमाडौँ जस्तो महानगरपालिकाको मेयर भन्नेले एउटा विषय बनायो। त्यसपछि केशव स्थापितको जुन फोक्कट बोली छ, त्यो अराजकतापूर्ण जुन उनको अभिव्यक्ति हो, त्यो अभिव्यक्तिले पनि एउटा बजार पाएको छ। यो कस्तो बोली हो, के हो। फेरि उनको मिटुवाला कुरा पनि यो कथित सामाजिक अभियन्ता के के भन्नेहरूले ल्याए। यसले पनि किनभने अब 40-45वटा संस्थाले एउटा उम्मेदवारको विरुद्धमा वक्तव्य जारी गरेपछि त त्यो स्वतः पब्लिसिटीमा जाने भयो, एउटा फ्याक्टर यो छ। त्यसपछि एमालेमै जो डिपुटी मेयरको रूपमा एकजना युवतीलाई यिनीहरूले अगाडि सारे, तिनको स्वतन्त्रको रूपमा आउने भन्ने अघिल्लो प्रकरणलाई यो प्रकरणसँग जोडेर हेरियो। उनी चाहिँ यस्तै के ब्युटिसियन कि के सेक्टरबाट आयो कि भन्ने छ होइन, त्यसले पनि एउटा प्रचार प्रसारको विषय बनायो। त्यसपछि राप्रपाका जो मदनदास श्रेष्ठ राप्रपाको तर्फबाट उम्मेदवारी दिनुभयो, उहाँ पनि एउटा प्रतिष्ठित कलाकार भयो। प्रतिष्ठित कलाकार भएको हिसाबले र बेदाग मान्छेको हिसाबले क्या हो त भन्ने कुरा किन भयो भने राजेन्द्र लिङ्गदेनको पनि किन कमल थापाको जो तानाशाही थियो त्यो तानाशाहलाई चाहिँ घोडाबाट ओह्रालेको कुरा नेपालीहरूको एउटा वृत्तलाई ठिकै लागेको थियो। त यी कारणहरूले गर्दा यो काठमाडौँको विषय चर्चामा आएको। तर वास्तवमा चर्चामा आइरहेको देखेको मैले चाहिँ भरतपुर नै छ।
भरतपुर नै छ। तर यहाँ एकजना पात्रको नाम छुट्यो कि क्या हो डाक्टर साहब? यी स्वतन्त्र उम्मेदवारको रूपमा आएको छ नि बालेन शाह, यिनको पनि चर्चा त निकै आएको छ नि अहिले, होइन?
त्यो मेरो दिमागमा किन रहेन भने उनको बारेमा मलाई आइडिया भएन। यस्तो हुन्छ, जस्तो आइडिया हुनु पर्यो नि त कसैको बारेमा, एकदम शून्य आइडिया उनको बारेमा मलाई भयो। अब अहिले हुँदाहुँदै मैले उनकै नाम छुट्याएँ। अब उनको पनि एउटा सेक्सनले नाम लिएको म सुन्छु।
अहिले त सामाजिक सञ्जालमा बालेन शाह बालेन शाह भनेर त खुब आइरहेको छ।
अब सामाजिक सञ्जाल त आफै पनि बदनाम छ मैले देख्दा, त्यसले सुकीर्तिभन्दा कुकीर्ति त्यसले बढी फ्याँकेको भन्ने मेरो आफ्नो पनि अनुभव छ। मलाई नै पनि अनेक ठाउँमा नराम्रोसँग दुरुपयोग गरे यिनीहरूले। त्यसकारण यसलाई कन्सिडरेसनमा लिने कि नलिने भन्नेमा छु म।
भनेपछि यो सामाजिक सञ्जालको यो खालको प्रचारबाजीले मत पनि आउँछ भन्ने चाहिँ निश्चितता चाहिँ छैन। हुँदैन।
त्यो त कसरी भन्न सकिन्छ र? किनभने अब के शाह भन्नुभयो, बालेन शाहको जुन कुरा आइरहेछ, बालेन शाहका मतदाताहरू नै प्रचारक मात्रै हुन् कि मतदाता हुन् कि होइनन् भन्ने नै प्रश्न छैन।
बालेन
कतिले त्यो पनि भनेका छन् क्या, जस्तो देश बाहिरकाले पनि चासो व्यक्त गरेका छन्, त्यो मैले पाएँ। अब देश बाहिरकाले चासो व्यक्त गर्दैमा त यहाँ मत झर्दैन, मत त यहाँका मान्छेले दिनुपर्ने हुन्छ। त्यसकारण बालेन शाहको ठ्याक्कै के कुरा हो, जस्तो योभन्दा पहिला पनि साझा विवेकशीलको यस्तै नाम थियो,
रन्जु दर्शनाहरूको नाम आइरहेको थियो,
रन्जु दर्शनाको योभन्दा राम्रो नाम थियो। हुँदाहुँदै त्यहाँ किशोर थापा होइन, किशोर थापा त वास्तवमा पात्र पनि ठिक थिए,
किशोर थापा मत त ल्याएकै हो तर
तर अर्थको भएन। किन उनीहरूको क्यालकुलेसन र स्ट्राटेजी मिलेन। उनीहरूले एक ठाउँबाट आउनु पर्थ्यो, दुई ठाउँमा आए।
भनेपछि डाक्टर साहबको चाहिँ काठमाडौँ महानगरपालिकातिर सबैको ध्यान केन्द्रित भयो भनेर हामीले भन्दै गर्दा डाक्टर साहबको ध्यान केन्द्रित चाहिँ चितवनतिर भएको छ।
होइन, मेरो त के कुरा भयो र, म त यस्तो कुराको गन्ती मन्ती नै गर्दिनँ होइन, तर मैले त जनमानसको कुरा बोलिदिने म एउटा माध्यम भएँ नि त।
त्यो चितवनमा चाहिँ कसरी ध्यान केन्द्रित भयो त? रेणु दाहालको उम्मेदवारीले?
होइन, रेणु दाहालको उम्मेदवारले के हुन्छ, त्यहाँ चाहिँ विमलेन्द्र निधि, रामचन्द्र पौडेल, माकुने उनको प्रचारमा चाहिँ खटिए। अब यो त यसलाई के भन्नुहुन्छ तपाईँ?
काङ्ग्रेसका पनि पुगे, यसका पनि पुगे, माओवादीका त पुग्ने नै भए।
होइन, माओवादीको त
अनि गठबन्धन छ नि त डाक्टर साहब, गठबन्धन भएपछि जानु परेन त।
होइन, गठबन्धनले काहीँ पनि काम गरेको छैन, तपाईँलाई थाहा रहेनछ।
किन गरिसक्यो अरे त, जो बाहिर जान्छन् ती स्वतन्त्र उम्मेदवारलाई त कारवाही गर्छ अरे त कङ्ग्रेसले।
होइन, भनिगयो नि कस्तो छ गठबन्धन, झापाबाट तपाईँ थाल्नुहोस् होइन, केचन कवल होइन, त्यो केचन कवलमा चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन छ।
केसना कलम के भन्छ?
दमकमा आएपछि गठबन्धन र राप्रपाको छ।
भरतपुरमा आएपछि एमाले र राप्रपाको छ भरतपुरमा चाहिँ, सिन्धुपाल्चोकमा आएपछि एमाले र माओवादीको छ। कहाँ गठबन्धन छ तपाईँको विचारमा? काठमाडौँमा सबले आफ्नो यो वार्डमा, जस्तो जुन वार्डमा बसेर हामी कुरा गर्दैछौँ 29, यसमा गठबन्धन छैन। खालि मेयरमा होला दुईवटा, तल आफआफ्ना छन्। कहाँ गठबन्धन छ
अनि यत्रो गठबन्धनको हल्ला छ अनि गठबन्धन नै छैन भन्नुभयो त डाक्टर साहबले।
भनी त मैले जुन तथ्याङ्क दिएँ नि, हो कि होइन? त्यतातिर जानु न, भेरिफाई गर्नु। तपाईँले यो भन्नु
तर गठबन्धनकै कारणले जस्तो जनकपुरकै कुरा गर्ने हो भने त्यहाँनिर काङ्ग्रेसको चाहिँ नगर समितिकै कमिटीमै बसेका साथीहरूले राजीनामा दिएका कुराहरू छन् होइन। चितवनमा पनि त्यहाँको जिल्ला समितिकै साथीहरूले चाहिँ अहिले कतिले उम्मेदवारी दिइरहेछन्, त्यहाँ एक्सेप्ट गरिसकेको छैन। पोखरामै त्यो खालको चाहिँ झमेला। यो गठबन्धन यो खालको थिएन भने त यो झमेला चाहिँ किन यसरी पार्टी किन छोडिरहेछन् त?
होइन, त्यो त केन्द्रमा चाहिँ गठबन्धन छ नि त। शेरबहादुर र प्रचण्डको दिमागमा गठबन्धन छ नि त। किनभने माकुनेलाई त गठबन्धन भएन भने अस्तित्वै बन्दैन, उनको लागि त जीवन मरण छ, त्यो त्यहाँ छ तर फिल्डमा छैन। अब चितवन भन्नुहोस् न, चितवनमा त काङ्ग्रेसको भरपर्दो उम्मेदवार नै विद्रोहमा छ।
जिल्ला सम्हालेकै व्यक्ति छन् नि काङ्ग्रेसको, त्यो खालको स्थिति छ।
अनि कसो अनि
अब यो के हुन्छ त? अब यो अहिलेको समग्र परिस्थिति हेर्दाखेरि अब यो अहिलेको यो लोकल इलेक्सनले के सन्देश दिन्छ उसो भए?
लोकल इलेक्सनले के सन्देश दिन्छ? अब गठबन्धन व्यवस्थित छैन भन्ने देखिन्छ। यसको अतिरिक्त नतिजा कस्तो आउँछ त्यसले नै सन्देश दिन्छ। अहिलेको सन्देश त के हो भने केन्द्र गठबन्धनको पक्षमा भए पनि स्थानीय तहका प्रतिनिधिहरू गठबन्धनको पक्षमा छैनन्। अब किन? गगन थापा इत्यादि त सुरुदेखि नै आउटराइट डाक्टर शेखरहरू समेत पनि गठबन्धनको पक्षमा थिएनन्। अब अहिले उनीहरू चाहिँ लाचार छन्, किनभने नेतृत्व शेरबहादुरको छ। अब माकुनेको त जीवन मरणको प्रश्न भएको हुनाले कुरा सिद्धि गयो। प्रचण्ड यसरी नै यिनीहरूलाई फ्याउरो खेला जस्तो खेलाएर हिलामा पछारिदिने स्ट्राटेजीमा छन्। अब सर्प र भ्यागुताको कस्तो हुन्छ अरे भने सर्पले भ्यागुतो खान थाल्यो अनि भ्यागुताले चाहिँ किथ्रो टोक्दै गर्छ अरे, ऊ मर्दैछ अनि त्यो भ्यागुताकै मुख मार्फत किथ्रो पनि सर्पको मुखमा जान्छ अरे।
ऊ मर्दैछ।
शेरबहादुरको म त्यही अवस्था देख्छु। अब के गर्दैछु भन्ने पनि थाहा छैन शेरबहादुरलाई।
अनि यो गठबन्धनको आवश्यकता चाहिँ केवल यसलाई मात्रै हो, माधव कुमार नेपालहरूलाई मात्रै हो?
अनि यसको त अब यो हिसाबले त सबैलाई भयो, तर यिनीहरू सर्प किथ्रो भ्यागुता जस्ता हुन् यिनीहरू।
त्यो सर्प को त?
यसमा सर्प त प्रचण्ड भइहाल्यो नि त, अन्त अरू के हो त यो त?
ए प्रचण्ड सर्पै हुन्।
अनि भ्यागुतो अब शेरबहादुर भए त्यसको मुखमा माकुने छन्।
अनि भ्यागुता को भयो त त्यसमा? किथ्रो भयो। डाक्टर साहबको चाहिँ त्यो खालको विश्लेषण गर्नुभयो अहिलेको गठबन्धनलाई। अब अहिले जुन किसिमको इस्युहरू आइरहेछ नि अहिले, जस्तो केशव स्थापित त अहिले एकदमै एउटा विवादको एउटा विषय बन्नु भएको छ, कन्टेन्ट नै बन्नु भएको छ। यो के चुनावको सङ्घार पारेर यो सुनियोजित रूपमा यो आयो कि यो अथवा यो प्राकृतिक हो अथवा के हो डाक्टर साहब?
होइन, उनीहरूको पहिचान, उनीहरूको ल्याकत, उनीहरूको प्रवृत्ति, उनीहरूको प्रकृति त्यो हो नि यो। उनीहरू के मान्छे हुन् भन्ने कुरा त्यहाँ।
अनि स्थापित अराजकै हो नि त डाक्टर साहब।
अब तपाईँ उनको अभिव्यक्तिबाट देखिरहनु भएको छ, उनले अहिले त्यसरी बोलिरहने अर्थै छैन नि। अब पहिलो चरणमा उनले गल्ती झोँकै देखाए होइन, म त ब्ल्याक बेल्ट खेलेर आएको भन्छन् एउटा नेताले। अनि एउटा पत्रकार पनि थियो, लठुवा टाइपको पत्रकार थियो, अर्काको पैसा खाने नतिर्ने त्यस्तो खालको पत्रकार थियो, महिलै भ्याइदियो,
ए हजुर, डाक्टर साहब
महिलै भ्याइदियो। अनि मैले त्यसलाई बागबजारमा भेटेँ। यत्रो मान्छेमा ठग्नको लागि तैँले युनिभर्सिटीको एउटा सिधा प्रोफेसर जसको 40,000 भन्दा माथि एक रुपियाँको इन्कम छैन, अरूलाई कसैलाई देखिनस्? मैले त्यसलाई त्यस्तो भने, तपाईँको कहाँ 40,000 मात्रै छ र पार्ट टाइम पनि त गर्नुहुन्छ नि भन्यो। अनि जेसुकै टाइम गरे पनि त तेरो लागि मैले त्यो गरिदिए हो र भनेपछि कुरा अलिकति अगाडि बढ्दै बढ्दै गएपछि त ऊ त कहाँ आयो, म त ब्ल्याक बेल्ट पनि हुँ नि भनिदियो। भनेपछि तँलाई म कुट्छु पनि भन्नतिर ऊ गयो। त्यो पैसा मेरो अहिले पनि त्यसले खाइराखेको छ, माग्न सकेको छैन, हात हालिदियो भने। त्यस्तै लाग्यो मलाई केशव स्थापितको शैली। म त कहिले म ब्ल्याक बेल्ट हुँ भनेको छ, कहिले महिलामाथि चाहिँ अशिष्ट व्यवहार दुर्वाच्य फालिदिएको छ। ल यो दुईटा त मान्छे हो, गल्ती भइहाल्छ, छोडिदिउँ। त्यसपछि जो आलोचना आयो त्यसबाट त आफूलाई सम्हाल्नु पर्ने उनले। तेस्रोमा गएर उनले के भने, तेस्रोमा उनको भनाइ के थियो, पछिल्लो जो विवाद हो के हो केशव स्थापितको,
उहाँले त बलेन शाहलाई पनि अलिकति होच्याएर
यस बलेन शाहलाई जुन उहाँले भन्नुभयो त्यो स्वीकार्य छैन नि। त्यसरी तपाईँलाई भनौँ न, यहाँ पत्रकारसँग पनि गरिरहन्छन्, एउटा कुन चाहिँले हो ऋषि धमलाले नि तिमी भनिदियो, ती हकारिदियो ऋषि धमलाले। तपाईँलाई यहाँ सानो देखिनुहुन्छ नि मभन्दा, तपाईँ उमेरले मभन्दा सानो पनि होला, धेरै हल्ला नगर न भाइ भन्नु मिल्दैन नि। तपाईँलाई त मैले यहाँ सम्मानोचित, तपाईँ पत्रकारको रूपमा मसँग कुरा गर्दै हुनुहुन्छ नि त। अब प्रतिस्पर्धी हो नि त बालेन शाह त, होइन? जित्नु चुनावमा भिडेपछि तैँ हार्छस् तैँ जित्छस् भन्ने अधिकार पनि त हामीलाई छैन, त्यो त जनताले निदो गर्ने कुरा हो नि त।
गर्ने हो निर्णय।
अब हामी लडिरहेछौँ, बालेनजी पनि आउनु भएको छ, म पनि अखडामा छु, अपेक्षा गर्छु जनताले न्याय गर्छन् मेरो अनुभव अरू हेरेर। यति हो नि भन्ने कुरा त। त्यो एउटा यस्तो केटो मधेसे पहाडे त्यस्तो भन्दै हिँड्ने हो, त्यो सुहाउँछ त? मैले भने दुईवटा छुट उहाँलाई दिउँ। नम्बर फर्स्ट, जो उत्तेजित एउटा अभिव्यक्ति दिनुभयो त्यसलाई म ब्ल्याक बेल्ट हुँ भन्नुभयो, त्यसलाई पनि छोडिदिउँ, बिचरा केटाकेटी हो, माफ गरिदिउँ, होइन? नम्बर थर्डको गल्ती पनि गर्ने, आफ्नो प्रतिस्पर्धीलाई त्यसरी भन्ने
अनि केशव स्थापित केटाकेटी हुन् र?
होइन। यो हरकतले त केटाकेटी देखायो नि त बाबु, उमेरले को बुढो को ठुलो भन्ने देखिँदैन नि त। यो हरकत, यो त केटाकेटीले गर्ने व्यवहार हो नि। तपाईँलाई म कसरी भन्ने भन्ने पनि ठिक एउटा मिलाउँदिनँ भने त केटाकेटी भइन, म प्रोफेसर त हुँ नि, तर मेरो आचरण त केटाकेटी हो नि। पत्रकारलाई कस्तो व्यवहार गर्ने भन्ने नै मलाई पशुपति शमशेरले त अक्सफोर्ड पढेका हुन् नि। अब लाइभमा एउटा पत्रकारलाई त्यसरी भन्नुहुन्छ त, अब उनले अक्सफोर्ड पढेको के अर्थ भयो त? त्यहाँ के सिकाउँछ त अक्सफोर्डले? यहाँ हार्वर्ड भन्छन्, अक्सफोर्ड भन्छन्, फलानु भन्छन्। त्यो ब्रान्ड किन बनेको भने त्यसले चाहिँ एउटा मान्छेलाई शिक्षित हुन, प्रशिक्षित हुन, सुसंस्कृत हुन प्रेरित गर्छ भनेर न हार्वर्ड, नत्र भने हाम्रो यहीँ पनि त लुकुरे युनिभर्सिटी यहाँ पनि छ क्यारे त। किन हार्वर्ड? मै हार्वर्ड पढ्न जान मेरै एडमिसन भइसकेको थियो, कोभिडले गर्दा रोकियो। किन जानु पर्यो त? मैले पिएचडी गरिसकेको, प्रोफेसर भइसकेको, 60+ भइसकेको मान्छेले हार्वर्ड किन जानु पर्यो त मैले? किनभने त्यसको ब्रान्ड छ, किनभने त्यहाँ पढेर आइसकेपछि सुसंस्कृत भइन्छ, एक्सपोजर हाई हुन्छ भनेर न जाने हो। त्यसको अतिरिक्त अनि यही खालको गर्ने हो भने त बुढो भुइँसी जस्तो युनिभर्सिटी त यहीँ छ नि, भइहाल्यो नि त यही नै, किन हार्वर्ड भन्नु पर्यो त? त यो नबुझेपछि केटाकेटी भइएन। अब उनी एकपल्ट मेयर भइसकेका, अब युवाहरूको लिडरसिप पनि लिएको होला, प्रदेशको सांसद थिए होइन। अब अनेक आरोप अप्टिकहरू आइलागे, त्यसले मान्छेलाई सिजन बनाउनु पर्दैन। अब त्यो महिलाको प्रकरणको कुरा आयो होइन, महिलाको प्रकरणको कुरा आएपछि ठिक छ, यो प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि यसको सत्यापन होस्, समाजले हेरोस्, राज्य छ, त्यसका निकायहरू छन्, त्यसले हेर्न सक्छ, हेरोस्। म चाहिँ उम्मेदवारको बेलामा तपाईँहरू मलाई किन चाहिँ विवादको भुमरीमा पार्नुहुन्छ? म पनि त यही समाजको प्रोडक्सन हो, मेरो पनि सामाजिक दायित्व छ, मेरो पनि भूमिका छ। यो भनिदिएको भए आज 45 संस्थाको विज्ञप्ति आउँथ्यो, ल भन्नु त आउँथ्यो।
तर यसलाई चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त बचाउ गरेरै बोल्नु भएको छ नि त।
अब यसै कारण यस्ता मान्छेहरू जन्मेका छन्। मेटमणि चौधरी भने पनि त्यही हो, रामकुमारी भने पनि त्यही हो, प्रेमकुमार आले भने पनि त्यही हो, गोकुल बाँसकोटा भने पनि त्यही हो, कृष्णगोपाल श्रेष्ठ भने पनि त्यही हो, र यी जम्मै केपी ओलीका पौष्य पुत्रहरू हुन्। यही कारण उनीहरू त्यस्ता भन्नु, उनले बोलाएर तिम्रो मुख ठिक भएन, ठिकसँग संयमित भनिदिएको भए केशव स्थापितले अर्को गल्ती नै गर्ने थिएन नि। यसको जड नै केपी ओली हुन्। उनले बोलाएर यो ठिक, जस्तो प्रेम आलेले, जस्तो तपाईँले प्रेम आलेले जस्तो बोले, तपाईँले सम्झिनु भएको छ नि त, माधव कुमार नेपालले बोलेर क्या मन्त्रीजी तपाईँको यस्तो भनिदिएको भए कत्रो हाइट हुन्थ्यो उनीहरूको, त्यो मन्त्री पनि सुध्रिन्थ्यो, माधव कुमार नेपालको हाइट पनि माथि बढ्थ्यो।
संस्कृति मन्त्रीले पनि त्यस्तो बोल्ने हो भने अनि एउटा आवाराले कस्तो बोल्ला त सडकमा?
किन सम्झाइँदैन त? ल भन्नुहोस् त, किन सम्झाइँदैन त? तपाईँले जुन प्रसङ्ग महत्त्वपूर्ण प्रसङ्ग जोड्नुभयो, किन बाबु यसो नगर भनेर किन सम्झाइँदैन?
किनभने त्यो भन्ने हैसियतै उनीहरूले त्यो पद किनेर लिएका हुन्छन्, त्यो भन्ने हैसियतै हुँदैन नेतासँग। स्याल र कुकुरको नातेदारीको कथा छ क्या एउटा। कुकुर चाहिँ स्याललाई झम्टेर जान्छ अरे। जब स्याललाई टोक्न आँट्यो कुकुरले, कता हो भान्जा भन्छ अरे स्यालले, कुकुर चुप लाएर फर्किन्छ अरे। यिनीहरू त्यस्तै हो।
ए सम्झाउने त्यो किनभने अभिभावक हो नि त अध्यक्ष भनेका त,
प्रश्नै उठ्छ नि त। अब यसो गर्ने बित्तिकै त थरर हुनु परेन। दलीय व्यवस्थामा दलको नेताको अगाडि मन्त्री भन्नेको के हैसियत हुन्छ र? फिर्ता तिमीलाई भनेपछि भोलि नै फिर्ता भइहाल्छ। तर त्यो भन्न सक्ने त्यहाँ उनीहरूको स्थिति हुँदैन, त्यो हुँदै हुँदैन उनीहरूको त्यस्तो।
त्यो ल्याकत राख्दैन। अब डाक्टर साहब, अहिले पछिल्लो समयमा कतिले के पनि भनिरहेछन् भने हाम्रो नेपाली पुर्खाहरूले पनि भन्थे, पछिल्लो समयमा पनि फेमस थियो कि सानालाई ऐन ठुलालाई चैन। अहिले यही केशव स्थापितकै प्रसङ्ग जोड्दाखेरि अब त्यहाँ जसले आरोप लगाए या पछिल्लो समयको उहाँको जुन खालको चाहिँ मुभमेन्टहरू देखियो, अब मिटुका कुरामा पनि त्यो पोलिग्राफी टेस्ट भन्ने पनि हुँदो रहेछ, र त्यही गरौँ न त भन्ने कुराहरू पनि छ। कसैले भन्दैछन् अनुसन्धान किन भएन भन्दैछन्, एकातिर त्यो प्रसङ्ग। अब अरू चाहिँ जस्तै पछिल्लो समय अभिनेता पल शाहका प्रसङ्ग पनि जोडिरहेछन्, उनलाई त अनुसन्धानको उसमा गरियो नि त, दायरामा राखियो, अहिले पनि त्यो अवस्था छ, कानुनमा गइसक्यो अदालतमा। त के हाम्रो मुलुकमा अब यो त उदाहरण मात्रै हो, यस्ता धेरै छन्, धेरैलाई चाहिँ त्यो खालको अवस्था होला खोज्दै जाने हो भने। त हाम्रो मुलुकमा चाहिँ सानालाई ऐन ठुलालाई चैन नै हो त के हो यो भनेर पनि कतिपयले अहिले सामाजिक सञ्जालमा पनि लेखेको नथालेका छन् र कतिपयले यो खालको प्रश्नहरू उठाइरहेका छन् आम नागरिकले। यसलाई कसरी तपाईँले हेर्नु भएको छ? यो
ठुलोलाई ऐन लाग्छ त, वाइट बडीको 4 अरब 35 करोडको घोटाला हो होइन, शेरबहादुरलाई ऐन लाग्छ त? बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब खाएको छ, त्यसको प्रमाण मसँग छ भनेको छ बाबुरामले, लाग्छ त ऐन? तिमीले माओवादी पार्टी छोडेको भन्दा बाबुरामले के भनेका छन् भने क्यान्टोनमेन्टको 19 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनेको छ। प्रचण्डलाई कानुन लाग्छ त? अब 47 सालदेखि यताका सबै मुख्य सचिवहरू, विभागीय मन्त्रीहरू र प्रधानमन्त्रीहरू बालुवाटारको प्रकरणसँग जोडिएका छन्, उनीहरूलाई कारवाही हुन्छ त? तपाईँ यतिबाट कति कति गर्नुभयो, कतिवटा मैले भने, अनि अब अझै थप चाहिन्छ कि म यसलाई सैद्धान्तिक व्याख्या गरौँ?
4-5 वटा त यहीँ आइसक्यो,
सैद्धान्तिक व्याख्या भन्नुहुन्छ भने म त्यो पनि गरिदिन सक्छु। को दण्डित हुन्छ को दण्डित हुँदैन भन्नेमा भनिहाल्यो नि त।
ए स्पष्टै छ
राज्य सत्ता भनेको विरोधी र कमजोरहरूलाई दमन गर्ने साँचो हो भनेको छ सबभन्दा ठुलो दार्शनिकले। जहाँ चाहिँ जस्तो अब अहिले प्रतिपक्षमा छ एमाले, पक्षमा छ माओवादी, यिनीहरू उनीहरूलाई के जस्तो गभर्नर काण्डमा त्यो गभर्नरलाई निकाल्दे भन्थे होइन, बिचरा त्यहाँ अदालत थियो र पो त, नत्र भने गइसकेका। लाग्छ त कानुन? त लाग्दै लाग्दैन।
भनेको जसले जे गरे पनि भयो, पहुँच भएकाले।
जसले जे होइन पहुँच भएकालाई चाहिँ कानुन लाग्छ। जस्तो यो प्रहरीकै भन्नुहोस् न, 3 नम्बरको भनेको छ नि त यो धीरजलाई। अब त्यो पोखरेल भन्ने जसले यो दावा गरिरहेछ उनको भनाइ के छ भने म माथि अन्याय भयो। हिजो यो अहिले जो आइजी भयो ऊ 1 नम्बरमा थियो, यिनी कति नम्बरमा थिए? हिजो पोखरेलहरूको ग्याङ्स्टारिजमबाट पोखरेल कम्पनीले उनलाई आइजी बनाउने भन्नु पऱ्यो दुराशयबाट उनलाई मात्रै पदोन्नति गरेर। पुलिसलाई मेरो भनाइ के भने पुलिसलाई मात्रै होइन कसैलाई पनि पोलिटिक्समा पनि अन्यत्र पनि वरीयता मिच्ने काम राम्रो हुँदैन। त्यसकारण चेन अफ कमान्ड हाम्रो बिग्रिन्छ। हाम्रोमा अहिलेको पालो यो हो। हामी जस्तो नेपाली सेना अहिलेसम्म त मेन्टेनै छ नि, नेपाल प्रहरीमा पनि त्यही गर्नुपर्नेमा पुरै पोलिटिसाइज भयो त्यो। किन त्यहाँबाट सुन ल्याउनु पर्यो, 38 क्विन्टल भनेको त्यही हो सारा कुराहरू। अब त्यो 33 केजी बिचरा एउटा ज्यान मुद्दा खेपिरहेछ, अर्काको ज्यानै गइगयो। लास्टमा त के ठहर भयो भने सुन आएको नआएको पुष्टि नै नभएको हुनाले कारवाही गरिरहनु नपर्ने। अब निर्मला पन्त प्रकरणमा अब अहिले आएर केपी ओली के भन्छन्, मैले अनुसन्धान गर्न प्रयास गरेको, त्यति बेर प्रमुख प्रतिपक्षले अनुसन्धान नै गर्न दिएन। मान्छे त्यति बेरको एउटा मन्त्रीसँग जोडेर उसको छोरो चाहिँ यसमा जोडिएको हुनाले बादलले पार्टी नै छोडेको भनेर बजारमा चाहिँ तर्क चलाउँथे। अब केही मिलिरहेको छैन यहाँ,
मिलिरहेको छैन।
हेर्नु न अब
अहिले पोखरेलले पनि रिट सिट हालिसकेका अरे होइन,
होइन, अब रिट हाले, रिटै सिट हुने हो, त्यति हो कुरा।
मनको सन्तोक मात्रै हुन्छ,
होइन, त्यो भन्न सकिँदैन, किनभने गभर्नरमा हाम्रो आँखा अगाडि त्यो भयो, आइजीमा हुँदैन भन्नु। मुख्य कुरा यसले गर्दा त के भने हाम्रो प्रहरी संयन्त्रमा अस्थिरता छायो नि त, प्रहरीको मनोबल। अहिले गुखापत्रले के हेडिङ लेख्यो, गल्ती सच्याइयो, अब प्रहरीको मनोबल उच्च भयो। तर पोखरेलवादीहरूको पत्रपत्रिका के लेखे, इभन शेखर कोइरालाले विधिको शासन धज्जी उड्यो भन्यो। अब त्यही पार्टीको मातहतमा चलेको गोर्खा पत्रिका त्यस्तो कुरा भन्छ, त्यही पार्टीको डाक्टर शेखर कोइराला चाहिँ विधिको शासनको धज्जी उड्यो भन्छ। आम जनताले के बुझ्ने त्यसबाट? यो चाहिँ प्रश्न हो। अब आम जनता जस्तो एउटा ठुलो पङ्क्ति डाक्टर शेखरको पछाडि पनि छ, अब त्यो भनेपछि त्यो पङ्क्तिले त्यही लाइन लिनु पर्यो। अब गुखा पत्रिका हेर्नेले यो लाइन लिनु पर्यो। एउटा अन्यल बनेन, प्रहरीको चेन अफ कमान्ड बिग्रिनु। देख्दा देख्दैको नम्बर थर्ड हो धीरज प्रताप सिंह भनेको। आँखाको अगाडि जातीय आधारमा यसलाई ध्रुवीकरण गरेर ठकुरी, राणा ठकुरीको ग्याङ धीरज प्रतापलाई, पोखरेलहरूको ग्याङ विश्व पोखरेललाई बनाउने कुराको प्रतिस्पर्धाको कोपमा नेपाल प्रहरी पर्यो। हाम्रो चासो त नेपाल प्रहरी पोखरेल पनि होइन, धीरज पनि होइन।
समग्र सङ्गठन हो।
हाम्रो त नेपाल प्रहरी भन्ने चिजलाई हामी हाम्रो बनाउन चाहन्छौँ। यसका लागि वरीयतामा आधारित पारदर्शितापूर्ण तरिकाको पदोन्नतिको प्रणाली हामीलाई चाहिएको छ। विश्वविद्यालयमा यही चाहिएको छ हामीलाई, कूटनीतिमा यही चाहिएको छ। त्यही गुखा पत्रिकाको सम्पादक पनि वरीयताको आधारमा हुनु राम्रो हुन्छ। फलस्वरूप 20 वर्षदेखि त्यहाँ त मलाई लाग्छ स्थायी सम्पादकै छैन, निमित्त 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 एउटा सम्पादक नियुक्ति गर्न पनि यत्रो हुँदो रहेछ। यिनको ज्वाइँलाई राजदूत बनाउनु पर्यो भनेदेखि केसैले रोक्दैन। अब युकेको, युएसको, इन्डियाको राजदूत यिनीहरूले पहिलो हप्तै नियुक्त गरे, अरू राजदूतहरूको अब 6 महिना 9 महिनापछि नियुक्त गरे, त्यो पनि मुद्दा परिरहेछ त्यहाँ। अब यिनीहरूको यो एग्रुमा आउँदा नआउँदा केपी ओलीको सरकार बन्छ, बाटैमा तिनीहरूलाई फेरि कत्लेआम गरिन्छ। यसले देशको छवि, कूटनीति, त्यहाँ नियुक्त भएर जाने पात्रहरूको मनोविज्ञानमा, जस्तो मलाई कति कर्मचारीहरूले भने जो केपीको पालामा चाहिँ 8-10 जना कति प्रस्तावित थिए राजदूतको लागि, एग्रिमोको लागि गइरहेको थियो। अब यिनीहरूले आउने बित्तिकै बाटैमा कत्ल्याम गरिहाले, जम्मैलाई 22 जनालाई कत्ल्याम गरिदिइहाले। अब त्यो जो क्यारियर डिप्लोमेसीको लाइनबाट, क्यारियर डिप्लोमेटको लाइनबाट गएका मध्ये एकजनाले चाहिँ मलाई के भन्ने भनेदेखि, डाक्टर साहब अब हामी त कर्मचारीपट्टिबाट हौँ, हाम्रो त राजनीतिसँग केही पनि लेनदेन थिएन, तर हामीलाई पनि राजनीतिसँग जोडेर चाहिँ कत्लेआम गरियो। ल हेर्नु त, अब ऊ त्यो नवराज सिलवाललाई अब अहिले त्यही बदला लिएको हो नि शेरबहादुर। त्यो बेला पनि त्यो जयबहादुर चन्द भन्ने ठकुरीलाई उनी बनाउन चाहन्थे, त विभिन्न किसिमको भयो, बनाउन सकेनन् त्यति बेला, अख्तियारमा ल्याएर राखे। अब नवराजलाई बलिको बोको बनाइहालियो। अब नवराजलाई बलिको बोको बनाइयो त उनी राजनीतिमा गए। फेरि ललितपुरको एउटा एमाले बलिको बोको भयो, भएन, त्यो भाग त उसको हो नि। अब एउटा पुलिस कहाँबाट गएर एमाले पल्ट्यो फेरि। अब ल हेर्नु है, ल हेर्नु त, यो कस्तो भनेको हामीले चाहिँ ए होस् बी होस् त्यसमा हामीलाई के भन्नु छ र, केही पनि भन्नु छैन। तर यसले त सम्पूर्ण त्यो संरचनाहरूमाथि चाहिँ उसको मनोबल, उसको पद्धति, उसको चेन अफ कमान्ड सबै बर्बाद हुने भयो नि त। अब ऊ युनिभर्सिटीमा कहाँबाट मरेको एउटा लेखेलाई कहाँबाट ल्याएर राजा पाला नै एउटा मरेको लठुवा डाक्टरलाई लगेर बनाइदिन्थे। अब अहिले पनि ऊ लगेर उहाँका राष्ट्रपतिको भान्जो भनेको छ, अर्को एउटा रिटायर भएको लुवाङ्गेलाई लगेर त्यहाँ अब बर्बाद हुँदैन। अब अहिले कति 207 दिनदेखि हो क्या अरे त्यहाँ चाहिँ तालाबन्दी छ। अब 207 दिन भनेको 4 महिना भएन, 4-4 महिना विश्वविद्यालय तालाबन्दी भएपछि अनि त्यहाँको प्रशासन कसरी चल्छ त? घर घरमा बसेर ती ल्वाङ्गेहरू चाहिँ विश्वविद्यालय चलाइरहेछन्। अब यसले विश्वविद्यालयमा कस्तो असर पर्छ हाम्रो चासो? अब कसैको ज्वाइँ हुन्छ, कसैको भान्जो हुन्छ, आखिर योग्य व्यक्ति त हुँदै हुँदैन। अब अहिले भनौँ न माकुनेहरू यत्रो गफ गर्थे, ऊ अस्ट्रेलियाको राजदूत ज्वाइँ, ऊ रसियाको राजदूत अर्काको जेठान।
अब यस्ता यसको त के हामीलाई लेनदेन हुन्छ र?
अब डाक्टर साहब, मैले अलिकति प्रसङ्ग जोडेँ, जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जसरी अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभयो, राप्रपाले अहिले केही एजेन्डाहरू अगाडि सारेको छ, जस्तो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभको कुराहरू पनि अगाडि सारेको छ, जस्तो प्रदेशहरू पनि सेतो हात्तीको रूपमा बनाएको छ। डाक्टर सुरेन्द्र केसी जुन दिन डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभको कुरा हुन्छ एज अ प्रेसिडेन्ट या as a prime minister, Surendra KC पनि एउटा दावेदारी रहनुपर्छ भन्ने पनि कतिपय दर्शकले भन्थे। के यो खालको एजेन्डा राप्रपाको जुन छ त्यो सुन्दा डाक्टर सुरेन्द्र केसीलाई खुसी नै लागेछ?
होइन, त्यो एउटा अनुपयुक्त प्रश्न होइन भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने एउटा व्यक्तिले जस्तो एमपी भएर गयो इत्यादिले त्यहाँ केही पनि गर्न सकिँदैन। त्यहाँ चाहिँ एउटा ग्याङ्स्टरिजम हुन्छ। जस्तो अहिले नगरपालिकामा स्वतन्त्र जाने इत्यादिको हकमा म त्यही भन्छु नि, जस्तो एकजना विजयी बनेर गयो त्यहाँ खिच्चा कुकुर जस्तो। अब यो अहिले डिपुटी मेयर भएको महिलाको मासिक चाहिँ 80,000को तलबबाट तिन त्यहाँ कन्सल्टेन्ट भित्रभित्र विज्ञ, ल हेर्नु, त्यस्तालाई विज्ञ राखेर प्रशासन चलाउने ठाउँ हो त्यो।
विज्ञ
अब त्यो मेयर भन्नेले चाहिँ जसले उनलाई विज्ञ भनेर त्यहाँ नियुक्त गरेको थियो, कोभिडमा सोल्टीमा गएर सुते, उनको खर्च 42 लाख भन्ने छ।
ब्रह्म लुट्छ है।
त्यो पद्धति छ त्यहाँ, कसैले केही पनि गर्न सक्दैन। अब जस्तो कोही कोही म चाहिँ एमपी भएर हाउसमा छिरेँ, मलाई देख्ने बित्तिकै सारा मान्छे हाँस्छन् त्यहाँ, किनभने जम्मै उनीहरू हुन्छन् त्यहाँ। म एकजनाले त्यहाँ के गर्नु सक्छ? त्यस कारण मैले भने यसको केही पनि अर्थ छैन, गइँदैन, अर्थ छैन। तर अब कार्यकारी भइयो भने, कार्यकारी पनि सजिलो छैन। देखिहाल्नुभयो पाकिस्तानमा इमरान खानको कुन हालत गराइदिए। अब त्यस दिन इमरान खानलाई बलिको बोको नबनाएको भएदेखि जसलाई अहिले प्रधानमन्त्री बनाइयो तिनको विरुद्धमा सर्वोच्चले फैसला गर्दै थियो, त्यहाँ जेलमा पुग्थे उनी। अघिल्लो दिन निर्णय गरे, उनी प्रधानमन्त्री भए, अर्को जेलमा जाने स्थिति बन्यो। अघि त्यहाँ भन्यो नि कसलाई कानुन लाग्छ, अर्को दृष्टान्त त्यो पनि हो। कतिपय ठाउँमा श्रीलङ्कामा कमान्डर इन चिफलाई लगेर थुनिदिए, कहाँ मालदिप्समा प्रधान न्यायाधीश लगेर कोचिदिन्छन्। अब यस्तै छ दुनियाँ।
र एक्जिक्युटिभको जुन एजेन्डा आएको छ त्यसमा तपाईँलाई ठिकै लागिरहेछ।
होइन, त्यो not bad, किनभने त्यसमा चाहिँ एउटा, तर यिनीहरूले त्यो हुनै दिँदैनन् नि, किनभने यो अहिले आएर प्रश्न भयो नि त। त्यति बेला चाहिँ कार्यकारी राष्ट्रपतिको कुरा आएको हुन्थ्यो, माओवादीको एजेन्डा हो भने सारा मान्छेले चाहिँ नो भन्थे।
अब डाक्टर सुरेन्द्र केसी चाहिँ कि त स्वतन्त्र रूपमै बोल्डली आउनु पर्यो, जस्तो अब कमिङ इलेक्सन छ नि त, यो लोकल इलेक्सन पछि त फेरि अर्को इलेक्सन पनि छ, कि स्वतन्त्र रूपमै बोल्डली आउनु पर्यो या कुनै एउटा पार्टीमा चाहिँ एउटा सुरेन्द्र केसी जतिको मान्छे व्यक्ति चाहिँ एउटा राम्रो पोजिसनमा चाहिँ कुनै पार्टीमा चाहिँ गएर यहाँभित्र भएका विकृति चाहिँ सुधार्ने अभियान थाल्नु पर्यो भनेर पनि कतिपयले भनिरहेछन्। यो कतिको सम्भव छ?
होइन, त्यो उहाँहरूको म प्रतिको सद्भावना हो होइन, त्यसको लागि म धन्य छु। तर मेरो छनौट गर्ने अधिकारलाई उहाँहरू रेस्पेक्ट गर्नुहुन्छ जसरी म उहाँहरूलाई रेस्पेक्ट गर्छु भनेदेखि चाहिँ मलाई यही भूमिका एकदम राम्रो लागेको छ।
अहिले जे छ त्यही ठिक छ।
यही किनभने म यतिबाट पनि मैले जति मेरो ल्यागत छ त्योभन्दा बढी नै जे मैले पाउनुपर्ने त्यो पाएको भन्ने मेरो अनुभूति छ।
के पाउनुभयो तपाईँले?
होइन, मैले अब नेपालको अलमोस्ट मलाई लाग्छ सबैभन्दा सम्मानित नागरिकको ठाउँमा मलाई राखेको छ जस्तो लाग्छ नेपालीहरूले मलाई, त्यस्तो लाग्छ मलाई।
रेस्पेक्ट।
ग्लोबल्ली जति म चिनिएको छु, जति मैले रेस्पेक्ट पाउँछु, अब अहिले त अनेक ठाउँमा मलाई त्यो प्रमुख अतिथि भन्नुहोस्, प्रेजेन्टर भन्नुहोस्, वक्ता भन्नुहोस्, त्यो मलाई भ्याइने भए हुन्छ अहिले नै। अब जे शेरबहादुरको होला प्रतिष्ठा, शेरबहादुरको पछाडि त भाग खोज्नेहरू, भक्तहरू, यस्ता खालका पार्टीका होइन त्यो क्याडर्सहरू मात्रै शेरबहादुरको पछि जस्तो लाग्छ मलाई। तर मेरो पछाडि चाहिँ स्पोन्टेनियसली एउटा मासै, एउटा भावना नै, एउटा मर्म नै मेरो पछाडि लागे जस्तो अनुभूति हुन्छ मलाई। अब ठाउँ ठाउँ म गएको वर्ष सिडनीमा पनि मलाई एनआरआई पोलिटिसाइज छ, ती छ पुरै यति पोलिटिसाइज छ कि नेपाली हलो भन्नको लागि पनि त्यहाँ आफ्नै पार्टीको हुन्छ, even in UK, US and others. त्यहाँ तामाङ धेदुङ त्यहीँभित्र छ, मगरको नि के त्यहीँभित्र छ, सुदूरपश्चिम समाज तीभित्र छ, सुनसरी मात्रै छैन फुस्रे समाज पनि तीभित्र छ, त्यस्तो छ। र त्यस्तो समाजमा पनि सुरेन्द्र केसी भन्दै कसैले भनेपछि त्यो कल्पनाभन्दा बाहिरको कुरा हो कि। अब एनआरएनमा 3टा अध्यक्ष भइसक्यो, कति फ्रेगमेन्टेड विभाजित छन् नेपालीहरू। त्यसको अतिरिक्त 2 वर्ष अगाडि सिडनीमा चाहिँ मलाई एउटा वक्ता बनाएर बोलाएको थिएँ कि अस्ट्रेलियामा। त्यसपछि म मेलबर्न झरेँ। मेलबर्न आएपछि ब्रिजबेनका साथीहरूले मलाई त्यहाँ 2 घन्टाको फ्लाइट हो मेलबर्नबाट, त्यहाँ बोलाए। त्यहाँ फेरि के रहेछ, कास्की समाज भन्ने रहेछ फेरि एउटा। ती एनआरएन छ पुगेन, एमालेको छ पुगेन, काङ्ग्रेसको छ, राप्रपाको छ, खस छेत्री समाज के छैन भने अलि। अब यतिबाट बचेर कुनै एउटा नेपालीले के छ कसैले भनिदियो भने त त्यो त ठुलो घटना जस्तो हुन्छ। त मलाई त्यो सबै स्नेह प्राप्त छ। र मेरो विचारमा अब अहिले विद्या भण्डारीकै तपाईँ हालत हेर्नुहोस् न। अब किनभने यिनीहरूले चाहिँ तेरो मेरो आधारमा कुनै पनि पदमा मान्छे लैजान्छन्, अनि तेरो मेरो भन्ने बित्तिकै, अब तेरो भन्ने बित्तिकै त्यो किनारा लागिहाल्यो। अब अहिले राष्ट्रपतिलाई उनीहरूले तेरो मालले, राष्ट्रपतिलाई मेरो भनिदिने यहाँ कोही पनि छैन। मेरो झगडा चाहिँ कहाँ भने यो गर्नाले हाम्रा ती गरिमाशाली पदहरूको अपमान हुन्छ, स्खलन हुन्छ ती पदहरूको। त्यसकारण यो नगरौँ, त्यहाँ त्यस्तो व्यक्तिलाई लैजाउँ who deserves that post. President भनौँ, पिएम भनौँ, लिडर भनौँ, एम्बेसडर भनौँ, संवैधानिक निकाय उप न्यायाधीश भनौँ। हेर्नु त अहिले प्रधान न्यायाधीशको अवस्था, देशको प्रधान न्यायाधीशलाई एउटा कुनामा लगेर थुपारेका छन्, राष्ट्रपतिलाई अर्को कुनामा लगेर थुपारेका छन्, प्रहरी पोस्ट विवादमा छ, गभर्नर पोस्ट विवादमा छ, विश्वविद्यालय 2 महिनादेखि तालाबन्दी छ, फोहोर नउठेको 6 महिना भइसक्यो। अनि हेर्नु त कस्तो सुकिला लुगा लाउनु भएको छ तपाईँले, तपाईँ चाहिँ यस्तो हुनुहुन्छ, तपाईँको सहर चाहिँ त्यस्तो छ, यसको के अर्थ छ भनेको क्या मैले चाहिँ।
अब डाक्टर साहब, मैले अर्को प्रसङ्ग जोडेँ। तपाईँले कुनै टेलिभिजनको प्रोग्राममा अभिनेता पल शाहलाई चाहिँ सहानुभूति किन दिनुभयो डाक्टर केसीले भन्ने कुराहरू पनि आयो, तपाईँले सहानुभूति दिनुभएको थियो।
अनि म सहानुभूति अनुभूति भन्ने मेरो कोहीसँग पनि हुँदैन। म चाहिँ समाजमा एउटा न्यायशीलता, सामाजिक सद्भाव र न्यायको जीवन चाहन्छु म। त्यसरी मैले हेरेको, मैले बुझेको के हो त्यो प्रकरणमा भने चाहिँ त्यो लिभिङ टुगेदरको किस्सा हो। त्यो कहीँ पुगेर त्यो लिभिङ टुगेदरमा चाहिँ व्यवधान आयो। त्यस आधारमा कसैलाई पनि बलात्कारी भन्नु र सिद्ध्याउने अभिप्रायबाट अगाडि जानु, त्यसले नराम्रो भोलि मेसेज छोड्छ भन्ने मात्रै मेरो तर्क हो। यिनीहरूले महरालाई सिद्ध्याए, अदालतले पछि क्लिन चिट दियो, त्यो बेलासम्ममा महरामाथि त अपूरणीय क्षति भइहाल्यो। त्यसपछि यिनीहरू कसैलाई बाख्रा चोर भन्छन्, कसैलाई घडी चोर भन्छन्, अब अहिले यिनीहरू अर्को के चोर पनि, ए ऊ सिक्री चोर भनेर एउटालाई पोखरामा बलिको बोको बनायो। के हो भने मैले त्यसो भन्दा भोलि तपाईँलाई एउटा कसैलाई कसैको गोजीमा चाहिँ सेतो पिठो हालिदिन्छन्, त्यो प्रहरीले नै त्यो गर्छ भन्छन्, सकिनु भयो नि तपाईँ त। अब रञ्जन कोइरालाले स्वास्नीलाई कुटी कुटी काटी काटी टुक्रा टुक्रा बनाएर मारेको छ, उसलाई चाहिँ 8 वर्षमा उन्मुक्ति दियो यही अदालतले। अब पल शाहलाई भन्छन् 14 वर्ष जेल हाल्नु पर्यो, यो कस्तो हो भनिदिएको मैले। अब यसलाई कसैले सहानुभूतिको रूपमा बुझेको भए त्यो उनीहरूको विषय हो, मेरो चाहिँ विषय यति मात्रै हो। के त्यत्रो अपराध गरे हो उसले जसले गर्दा 14 वर्ष जेल, तपाईँकै उमेरको केटो त हो त्यो, तपाईँलाई 14 वर्ष जेल हालेपछि तपाईँ के हालत हुनु? 14 वर्ष त्यो मलाई त 14 मिनट पनि तपाईँ काहीँ लगेर थुनिदिनु भने I will be die. यो के हो भने क्या मैले।
गेम फिनिस नै हुने स्थिति भयो नि त होइन?
ल यही देशको अदालतले टुक्रा टुक्रा बनाएर काटेर मारेको होइन त्यो रञ्जन कोइरालाले श्रीमतीलाई, कल्पना पनि गर्न सकिँदैन।
श्रीमतीलाई आउट अफ इमेजिनै हो नि त्यो।
हेर्नुहोस् त ल, काटेर टुक्रा बनाएर बोरामा हालेर बालवाला प्रहरीको डिआइजीले गाडीको डिक्कीमा लगेर बजार उहाँ जङ्गलमा लगेर फालिदिएको छ। त्यो चाहिँ छोरा पाल्नुपर्छ अरे उनले, छोराले दुःख पाए अरे, त्यस कारण थुन्नुको औचित्य हुँदैन अरे। त्यो चाहिँ 8 वर्षमा उन्मुक्ति। अनि एउटा लिभिङ टुगेदर गर्नेलाई चाहिँ अनि होइन 14 वर्ष हुँदैन अरे मिनामा। मान्छेलाई त सुध्रिने मौका दिनुपर्छ, गल्ती गरेको भए गल्ती नगर बाबु। एउटालाई मात्रै हो र तपाईँ यो पल्साको कुरा गर्नुहुन्छ। ऊ युएईमा एउटा लठुवाले पत्रकारलाई लगेर कोचिदियो, धन्न त्यहाँ राजतन्त्र रहेछ, यहाँको जस्तो गणतन्त्र भए त त्यो पनि ती सिद्धिन्थ्यो। राजतन्त्र राजामा त अलिकति विवेक हुन्छ नि त, उसले त ईश्वर स्वर्ग नर्क लोक लज्जा हेर्छ, राजामा त्यो हुन्छ, त्यो एउटा संस्था हो नि त। यसो हेऱ्यो नेपालीहरू हरामी हुन्छन् भन्ने कुरा उसले थाहा पायो। त्यसकारण मेरो भनाइ के भने अब त्यो विचार त्यसलाई होइन, त्यो पत्र लु गल्ती गर्यो होला मैले मान्छेबाट गल्ती हुँदैन र तपाईँबाट गल्ती हुँदैन, मबाट गल्ती हुँदैन, जसले पनि गल्ती गर्छ जीवनमा। मान्छे भनेको it's human, मान्छेले गल्ती गर्छ, स्वभावै भयो। तर गल्तीबाट सिक्छ कि सिक्दैन? अघि हामीले केशव विस्थापितको कुरा गऱ्यौँ नि, दुई दुईवटा गल्ती गरिसक्यो, समाजले आलोचना गर्यो, सिक्नुपर्छ नि भन्ने कुरा। मान्छेले गल्ती त गरि नै हाल्छ। अब त्यो मान्छेले पनि गल्ती नै गरेको भने राजदूतले त्यसरी माखे साङ्लोमा हालेर थुन्ने हो भने उसलाई त राजकाज लगाएर सम्पत्ति अधिग्रहण गराएर नाङ्गेजार बनाएर काठमाडौँमा ल्याउने हिसाब थियो। त्यो काम हो राजदूतको? उसलाई बोलाएर बाबु यो राम्रो हुँदैन है, अर्का देशमा छौ तिमी, हामी पनि अर्का देशमा छौँ, हामी नै लडेर के जित्छौँ यसमा, हामी त मिलेर बस्नुपर्छ, हामीले यसरी लडेर राम्रो हुँदैन, विचार गरेर काम गर्ने बाबु भनेर उसलाई त सुधार्ने पो हो त, सिधाइदिने। यहाँ अब जस्तो भनौँ न, मैले भने अब त्यो बिचरा त्यो सिक्री चोर भनेर एउटालाई बिचरा हेर, त्यसको पनि सम्धि होला, छोरी होला, बुहारी होला, इन्टरनेसनल हेर्नु त समाप्त भयो नि एउटा मान्छे। त्यसलाई त उनीहरूले हेर्नुहोस् तपाईँको यस्तो देखियो, विवादमा आउने जस्तो लाग्छ हामीलाई, विचार गर्नुहोस् भन्नु पर्दैन, सिद्ध्याइदिए। अब अघि मैले भने अब गगन चुनाव आउने बेला हुन्छ, हेर्नु होला गगन थापालाई यो बाख्रा चोर भनिदिन्छन्, केशव विस्थापितलाई मात्रै भन्दा यिनीहरू अहिले हाँसिरहेका छन् भने भोलि रुन्छन्, उहाँ गएर रुन्छन् यिनीहरू भोलि। अब अर्को घडी चोर भनिदिएको छ, भिडियो खिचेर राख्यो होला एउटाले, अनि के हुन्छ त भोलि? त्यस्तो समाज हो हाम्रो। मैले यो कुरा तपाईँहरू जस्तो उमेरको लागि कतिले भन्छन्, मेरो अस्ति एउटाले लठुवाले एउटाले के भन्दै थियो, यो केशव विस्थापितको केस चाहिँ जुन यो मिटुवाला कुरा हो, सुरेन्द्र केसीलाई पनि थाहा रहन्छ अरे, त्यो सोध्ने पत्रकारलाई पनि थाहा रहन्छ अरे। हामीले के भनेको थियो भनेदेखि अहिले त उनीहरू चुनावको मैदानमा आए, यो एन मौकामा झम्टिने पद्धति गलत भयो। हिजो सांसद थियो, त्यो बेला यो विषय सशक्त नहुने, अहिले यो विषय आउने भन्ने खालको हामीले कुरा गर्दाखेरि सोध्नेलाई पनि थाहा रहेनछ अरे, उत्तर दिनेलाई के ठान्छन् यिनीहरू सुरेन्द्र केसीलाई, मलाई अचम्म लाग्छ। थाहा थिएन र हामीलाई, हामीले त भनेको कुरा जस्तो 6 महिना एउटा लठुवालाई लगेर मन्त्री बनाए होइन, प्रोफेसर भएर 6 महिना गैर सांसदलाई पनि मन्त्री बनाउने पनि थाहा नहुने भनिदियो एउटा डेढ अक्कलेले, थाहा छैन मलाई। तर मैले के भनेको भने यसको औचित्य के हो? कुनै एउटा थाङ्नालाई मन्त्री बनाउनै पर्ने त्यस्तो कारण, त्यस्तो यो त राष्ट्रको कुरा हो नि, अपरिहार्य कारण हुनु पर्यो, युद्ध हुनु पर्यो, सामाजिक सद्भाव खलबलिएको हुनु पर्यो, अथवा त्यस्तै केही अपरिहार्य कारण हुनु पर्यो। जसले गर्दा 6 महिनाको लागि भए पनि एउटालाई एउटा यो कस्तो रहेछ भने माकुनेको सम्धिको पनि साडु रहेछ यो। अनि माकुनेको सम्धिको साडुलाई मन्त्रीको बायोडाटा बढाउनको लागि अनि राज्यले व्यय वहन गर्नुपर्ने, राष्ट्रको झन्डा दिनुपर्ने, नेपाल प्रहरीले चाहिँ सेलो ठोक्नुपर्ने, यसको के अर्थ हुन्छ भने, के अर्थ हुन्छ भनेको नि। जस्तो अहिले तपाईँ सेतो हात्ती के के भन्नुभयो नि अघि, त्यसको के छ कुरा भनेदेखि प्रदेशको जुन एउटा मन्त्री हुन्छ, फुचे मन्त्री, प्रादेशिक मन्त्री, त्यो मन्त्रीको लागि 1 अरबको खर्च आउँदो रहेछ वार्षिक, एक वर्षमा।
एक वर्षमा।
त्यसको तलब, भत्ता, सवारी, यो सेक्युरिटी, सल्लाहकार, सचिवालय, भ्रमण यावत गर्दाखेरि 1 अरब। जुम्लामा एउटा हस्पिटल नपाएर दिदीबहिनी सुत्केरी हुन नसकेर ऐया ऐया भनेर ब्लिडिङबाट ज्यान फालिरहेछन्। अनि हामीले यतिका मन्त्री किन बोक्नुपर्ने भनेको, यो त सिधै जनतासँग रिलेटेड कुरा छ नि त। उसलाई मन परेन होला, जसले मन्त्री बनायो, जो मन्त्री भयो उनीहरूलाई हर्ट गर्यो होला, मैले माने। तर नेपाली जनता मरेको कथा कहाँ गयो त? नेपाली जनताले चाहिँ बाँच्ने अधिकार राख्दैन, उसलाई शिक्षा छैन, उसलाई स्वास्थ्य छैन, उसलाई रोजगारी छैन। यो पो प्राथमिकताको विषय हो त। हामीले भनेको त यहाँ मात्रै हो नि, कोही एउटा मन्त्री भएमा हाम्रो डाहा हो र भने आखिर त मन्त्री त जो पनि भइरहेको हुन्छन् यहाँ। तर मन्त्री बनाउने हो भनेदेखि त्यसको उपयुक्त कारण दिनु पर्यो। उपयुक्त कारण बिनाको मलाई यहाँ अन्तर्वार्ता तपाईँले लिनुभयो भने त उपयुक्त कारण भएन भने किन सुरेन्द्र केसीलाई मात्रै भन्छन् मान्छे?
फलस्वरूप कति टिभीहरू छन् नेपालका, एउटा टिभीमा पनि मेरो एउटा पनि अन्तर्वार्ता बज्दैन त। उनीहरूले आफ्नो आँखाले हेरेको होला नि, सुरेन्द्र केसीलाई किन ल्याउने भन्ने होला, अथवा उनीहरूको कुनै सम्पादकीय नीति होला, मैले रोएर हुन्छ र। तर मेरो भनाइ के भने तिमीहरूको अन्तर्वार्तामा मान्छे लैजाने पद्धति चाहिँ के हो त्यो चाहिएको त हो मलाई। मलाई अन्तर्वार्ता मेरो किन बजेन भन्ने त विषय नै छैन नि, किन म त कसरी अन्तर्वार्ता नदिने भन्नेमा छु अहिले नेपालमा। तर भोलि तपाईँहरूको लागि के हुन्छ, मैले अघि भने गोर्खा पत्रिकाको एउटा सम्पादक पनि यिनीहरू नियुक्त गर्न सक्दैन। कमसेकम एउटालाई त्यहाँ सम्पादक बनाइदिए त्यसले एउटा अनुभव त लिन्थ्यो, त्यसको एउटा बायोडाटा बन्थ्यो। त उनीहरूको झगडाले, उनीहरूको लडाइँले, उनीहरूको प्रतिस्पर्धाले त्यसभित्रको पद्धतिलाई नै चाहिँ जीवन्त हुन दिनबाट अवरोध पुर्याउने अधिकार त्यो सत्तालाई छ त भनिदिएको मैले। त्यो मेरो लागि हो भने म गोर्खा पत्रिकाको सम्पादक हुला त जिन्दगीमा कहिले, त्यो त तपाईँकै लागि हो नि त। अब तपाईँ त्यो बुझ्नुहुन्न भने अब म के गर्न सक्छु, मसँग केही उपाय हुँदैन। तर मैले जनताको आवाज दिइदिएको, ऊ विभिन्न कारणले या त उसले फोरम पाउँदैन, या त उसले भाँती पुर्याउँदैन, या त उसको त्यहाँ आइपुग्ने ल्याकत छैन। तर उसलाई धेरै कुरा भन्नु छ, खुब भन्नु छ। मलाई कतिले भन्छन् हामीले फोरम पाउँदैनौँ, पाए पनि हाम्रो कुरा सुनिदिँदैनन्। कसैले अपाङ्गताको होला, कसैले कमजोरको होला, बेरोजगारको होला, देश विदेशमा मान्छेहरू छटपटाइराखेका छन्। त्यो आवाज यी उम्मेदवारहरू पनि कहिले मेरो यति भनिदिनु पऱ्यो भन्छन्, उति भनिदिनु पऱ्यो, होइन मलाई यसो भनिदिनु भएछ, त्यसो नभनिदिनु पऱ्यो भन्छन्।
त्यस्तो चाहिँ आउँछ।
मलाई आइराखेको
पार्टीले चाहिँ हाम्रो पार्टीमा आउनु पर्यो भनेर कुनै दलले तपाईँलाई बोलाएको छैन नि?
छैन, मलाई त्यो भन्दैनन्, किनभने उनीहरूलाई स्वाभिमान भएको मान्छे उनीहरूलाई चाहिएकै छैन।
ए डाक्टर सुरेन्द्र केसी जस्तो व्यक्ति कुनै पनि दललाई चाहिएको छैन,
होइन, म मेरो नाम नलिउन, फेरि आफूले आफूलाई यस्तो भन्यो भन्लान्। यिनीहरूलाई त कस्तो जस्तो गगन थापै भन्नुहोस् न, कत्रो कुरा गर्थे त अस्ति गठबन्धनकै विरुद्धमा कत्रो बोल्थे। अब अहिले गुरु घिमिरेले के भने हामी कसरी यस्तो ठाउँमा पुग्यौँ,
राजनीतिबाटै सन्यास लिएलान् जस्तो पो छ त यहाँ।
लिइसके लिलान जस्तो बसिसक्ने छैन त्यहाँ। अब नेताले आफ्नो छोरी बुहारी स्वास्नीभन्दा परतिर हेर्दै हेर्दैन, कार्यकर्ताको जुनी बितिसक्यो, 15 वर्ष जेल बसेर आयो, घरद्वार गयो, श्री सम्पत्ति सारा कुरा भयो, कहिले उसको पालो आउँदैन। मेरो टेलिभिजनहरूमा अन्तर्वार्ताको पालो नआउनु र उनीहरूले अवसर नपाउनु
तर डाक्टर साहब धमलाजीसँग त कहिलेकाहीँ आउँछ क्या अरे
होइन। अब धमला त अरूको तुलनामा त्यसै नै धमला भए। धमला त साँच्चै भनौँ भने उनको त जे हैसियत छ त्यो हैसियत पनि त होइन, त्यसै कारण धमला भए त्यो त उनले। तर मेरो भनाइ चाहिँ के भने अब धमलाको त प्राइम टिभीकै कुरा गर्ने भने 5 वर्षको 10 वर्षको पनि हिस्ट्री छैन होला, यी अरूको त 30 वर्षको हिस्ट्री भइसक्यो नि त होइन, 30 वर्षको हिस्ट्री, 30 वर्ष पर्खिँदा पनि मेरो पालो आएन भने अनि तपाईँको कहिले पालो आउला त?
पुराना
म त लडाइँ भएको त यहाँ हो नि त मेरो त। 30 वर्ष वेट गरेँ मैले होइन, 30 वर्ष वेट गर्दा आज आउला, नचिनेको फेरि त्यहाँ कोही छैन। कसैलाई क्यान्सरको बहानामा फलानु क्यान्सर भयो अनि भन्छन्, मलाई पनि भयो क्यान्सर, प्रोफेसर भयो म पनि भएँ, बारम्बार मिडियासँग जोडिरहेको छु, म पनि जोडिरहेको छु, किन पालो क्रम आउँदैन त मेरो? यो मलाई नै लैजाऊ भन्ने कुरा होइन, तर तपाईँको पालो कहिले आउँछ भन्ने झगडा हो यो। म त कुनै किसिमले मलाई अहिले अस्ति मैले अस्ति एउटा सोसियल मिडियामै देखेको थिएँ, 143वटा च्यानलबाट मेरो अहिले गएको 2 वर्षमा मात्रै 3100 अन्तर्वार्ता प्रसारण भएको छ मेरो, 3100।
3100
अब मैले कति बोल्नु पऱ्यो त यहाँभन्दा, कति बोल्नु पऱ्यो मैले?
365 दिनमा 3100।
यस 3100 अन्तर्वार्ता मेरो बजेको छ भनेपछि मैले आफै रेकर्ड राखेको छु, त्यो रेकर्ड राखेको मैले आफै रेकर्डै राखेको त्यो 2000 छ, यो 3100 भयो। मेरो 5100 अन्तर्वार्ता त मेरो यहीँ बजिसक्यो, अब मैले कति बोल्नु पऱ्यो? त्यस कारण मलाई मेरो त्यो होइन, त्यो मलाई थाहा भयो, किनभने म आफूले दिएका अन्तर्वार्ताहरूको रेकर्ड, मेरो आत्मवृत्तान्त लेख्दैछु होइन, म त लेखिसक्यो भनौँ न, अहिले यो कोभिडमा मैले त्यो लेखिसकेँ, ठुलो अन्तर्वार्ता 1500 पृष्ठको छ त्यो। त्यसमा चाहिँ मैले जति पनि मेरा अन्तर्वार्ताहरू बजे त्यसको डे एन्ड डेट र मिडियम जहाँ त्यो बज्यो, त्यसपछि त्यसको टपिक त्यो चाहिँ मैले त्यहाँ मेन्टेन गर्ने हिसाबले पनि चान्चुन 2000 FM TV radio गरेर 2000 त्यसको चाहिँ मसँग रेकर्डै छ।
तर यो युट्युबको सिस्टम आइसकेपछि अब दिनको 7वटासम्म मेरो अन्तर्वार्ता बज्छ, त्यो मैले मेन्टेनै गर्न सकिनँ, छोडिदिएँ मैले, जेसुकै छोडिदिन्छु भनेर छोडिदिएँ। एक दिन म यसो सोसियल मिडिया हेर्दै थिएँ, मेरो चाहिँ ठ्याक्क मैले आफै आँखाले के देखेँ भने 143वटा च्यानलमा 31वटा अन्तर्वार्ता भन्ने मैले आफै देखेँ, 31।
3100
अब त्यो त मेरो विचार झुट होइन होला। त्यसकारण मैले कहाँ गएर बोलौँ, कसरी बोलौँ, यो प्रश्न होइन। मेरो झगडा कहाँ हो भने तिमीहरूको के सिस्टम हो, के नीति हो, के आधारमा तिमीहरू गेस्ट सेलेक्सन गर्छौ? नेपाल टिभीमा त हाम्रो पनि हक लाग्छ, हाम्रो पनि कर छ त्यसमा। के आधारमा तिमीहरू मान्छे लैजान्छौ त्यहाँ? अरू जति पनि छन् पत्रकार हो भन्छन् यिनीहरू, तिमीहरू कस्ता पत्रकार हो? एक सेक्सन मान्छेलाई मात्रै देख्छौ तिमीहरू, के आँखा हो तिमीहरूको? यो मैले उसलाई नै भने होइन, मेरो उसँग सम्बन्धित नै छैन। सुन भाइ, त कुन समाजमा बसिरहेछस्, यस्तो समाजमा त बसेको छस्। काजी भीम मल्लले चाहिँ टिबेटमा गएर देश कमाएर लिएर आए, यहाँ बसेका साइदुवाहरूले सरकारले त देश बेचेर आयो भन्ने खबर गरिदिए। राजाले के भयो भन्ने कुरा नबुझिकन दरबारमा छिर्ने क्रममा ती टाउको छिनाएर चाहिँ मारिदियो। सतीले सरापेको भनेको त्यहाँ हो। त्यस्तो देश यो। र अहिले पनि यसको संस्कार आधार अहिले पनि मेरिटोक्रेसी छैन, अहिले पनि ट्रान्सपरेन्ट छैन। अब आइजीको कुरा आइरहेछ नि, के कारणले त्यस्तो भयो भन्ने कुरा अहिले पनि मान्छेले भन्नु सक्छ, के कारणले यस्तो? अब भएका के भन्छन्, म त एक नम्बरमा थिएँ, अघिल्लो सरकारले म माथि अन्याय गरेर मलाई यसरी पाखा लगाएको थियो, यो सरकारले न्याय दियो, यिनीहरू यो भन्छन्। उनीहरू के भन्छन्, म त 15 महिना अगाडि चाहिँ वरीयतामा पुगिसकेको थिएँ, म माथि घोर अन्याय। त्यसकारण यो चाहिँ मूल्यको पनि लडाइँ हो। किनभने मैले व्याख्या गर्ने गरेको छु, डेमोक्रेसी भनेको चाहिँ तिनवटा कुरामा हुन्छ भनेर, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। सम्पूर्ण कुराहरू ट्रान्सपरेन्ट हुन्। त्यो हो भने हामी नै हुनु। जस्तो अहिले फोहोर किन उठिरहेको छन् तपाईँलाई नै थाहा छैन नि, लज्जाको कुरा हो नि। ल हेर्नु त, यिनीहरू यत्रो स्थानीय निर्वाचन भन्छन्, के के भन्छन्, चितवन जान्छन्, सबै जान्छन्, अनि यो बारेमा चाहिँ यिनीहरूलाई केले रोक्छ भने नि, मैले भनेको छु सेना लगाएर पनि यो फोहोर हटाइदिनु पऱ्यो। तपाईँ हेर्नु त अहिले फोहोरको स्थिति
डुङ डुङ छ,
त म भन्न सक्दिनँ नि, कसैले विदेशीले नै सोध्यो, ल मलाई नै सोध्यो, के जवाफ दिने त मैले नि? राज्य त्यो बोल्दै बोल्दैन, भन्दै भन्दैन। त्यस कारण यस्तो किसिमको शासकीय जो शैली हामीले अवलम्बन गरेको छ, यो डेमोक्रेसी होइन। डेमोक्रेसीमा यस्तो हुँदैन। डेमोक्रेसीमा त खुल्ला किताब हुन्छ, पारदर्शी हुन्छ। यस्तो भएको सिसडोलमा यस्तो अवरोध आएको हुनाले अथवा फलानु सडक यस्तो भएको हुनाले नगरवासी हो 10 दिनको लागि तपाईँहरूले तकलिफ सहिदिनुपर्छ, we are sorry, यो त भनिदिनुपर्छ नि त। त्यसकारण मेरो चाहिँ यो मूल्यको लडाइँ हो होइन, कसै कसैले यो पदको लडाइँ हो पनि भनेका छन्। म उहाँहरूलाई कन्भिन्स गर्न असफल भन्न ठान्छु अहिले पनि होइन। तर नियुक्तिको बारेमा पनि मैले प्रश्न भनेको छु, नेपालमा नियुक्तिको चारवटा मात्रै आधार छ, पैसा, नाता, व्यभिचार, फरेन। जस्तो अब यही आइजीको कुरा अहिले चलिरहेछ, रञ्जित रेको किताबमा के लेख्यो भने विमलेन्द्र नेगी गृहमन्त्री हुँदा मसँग सोधे कसलाई आइजी बनाऊ भनेर। अब कसलाई आइजी बनाऊ भन्ने कुरा चाहिँ इन्डियन एम्बेसीलाई सोध्ने हो र। यसबाट क्लियर के इन्डिकेसन आउँछ भनेदेखि फरेन फ्याक्टरको चाहिँ ठुलो हात हुन्छ एपोइन्टमेन्टहरूमा। अब नाता त अब अहिले चाहिँ माकुनेले यति गरेर पार्टी फुटाए, अब ऊ तपाईँ ल हेर्नुहोस्, अब अस्ट्रेलियाको राजदूत उनको बहिनी ज्वाइँ भन्ने छ, रसियाको झलनाथको के हो सालो हो कि जेठानो हो के हो नातेदार हो के हो यस्तै छ होइन। अब त्यसपछि जापानमा अहिले अलरेडी के अरे यो प्रतिभा राणा भन्ने आर्जुकी नै आमा हुन् नि। अब यो विधि छ नि, यो कस्तो विधि हो भनिदिएको मैले, यही हो डेमोक्रेसी भनिदिएँ मैले। ऊ बोल्न सक्दैन, म आमाको छोरो भएको हुनाले बोल्न सक्छु, भनिदिन्छु, मलाई नै निशाना बनाउँछ। कस्तो बेहुदा होला त भने नि। केही दृष्टान्तहरू दिन्छु, केही उदाहरणहरू दिन्छु। यो स्वास्नीवादी नगर न भाइ हो, त्यो यो घिनलाग्दो कुरा हो। यही बहानामा चाहिँ गणेशमान सिंहलाई सिद्ध्याएको नि काङ्ग्रेसले, किनभने गणेशमान त्यागी भए भनेर प्रधानमन्त्री नो भने भन्ने कुरा भयो, अनि हे प्रधानमन्त्री पनि त्याग गर्ने भनेर हाई हाई गरे, पछि देखाइहाले आफ्नो औकात, स्वास्नी छोरो अगाडि सारे, लखेटे काठमाडौँका जनताले। लखेट्दा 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 गणेशमानलाई नै त्यहाँबाट बाहिर जाने गराए। अब अहिले छोरो त्यही बाटोमा छन्, फेरि स्वास्नी अगाडि सारे। यो त म त रेस्पेक्ट गर्छु नि सृजना सिंहलाई, गणेशमानलाई त, यो प्रकाशमानलाई त मैले यो क्षेत्रमा मतै हालेको छु, तर नोकर सम्झेको यिनीहरूले हामीलाई। कहिले त होस्, आलो पालो होस्, टु टर्मको सिस्टम होस्, जीवनभरि एउटै मान्छे भने के। अब ऊ त्यो चितवनमा प्रचण्डले त त्यो अनुराग देखाए देखाए, विमलेन्द्र निधि त्यहीँ पुगे, माकुने त्यहीँ पुगे, अलिकति पनि यिनीहरूलाई लाज हुँदो रहेछ क्या। आफ्नै के भइरहेछ आफ्नै क्षेत्रमा हेरे भइगयो नि, कस्ता मान्छेहरू छन् यिनीहरू त। हो, यो कुरा मैले उनीहरूको तर्फबाट उठाइदिएको। यो रेणुको विरुद्ध पनि लक्षित छैन, तर सबैले चाहिँ प्रक्रियामा र क्रममा बस्नुपर्छ भन्ने कुरा हो, र यो रेणुहरूले पनि बस्नुपर्छ भन्ने कुरा हो। तर उनीहरूलाई के लाग्छ भने यो रेणुको विरुद्ध छ। उनीहरू एउटाले त के भनिरहेको थियो त्यहाँ, जता पनि सुरेन्द्र केसी माओवादीलाई खुइल्याउँछ। ए बाबा, यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ शेरबहादुरले भन्दा कहाँ थिइस् त? त्यति बेर त हामी मात्रै थियौँ खबरदार माओवादीले चलाउला भन्ने, अनि त्यो चाहिँ हिसाब नहुने। अब अहिले मनपरी गऱ्यो त कहाँ मनपरी गर्न पाइन्छ? क्रान्ति बेचेर खान पाइन्छ? त्यो त उनीहरू त्यसो गरिरहेछन् अहिले। यो त उनीहरूको पक्षमा छ नि त, यो हाम्रो पक्षमा छ र? यो त उनीहरूको, जसले लडे, जसले जनयुद्ध गरे, तिनीहरूको भ्यालु खोइ भनिदिएको त हामीले। फेरि रिसाइरहेछ। त्यस कारण यिनीहरूलाई कहिले पनि खुसी पार्न सकिँदो रहेनछ। अनि भनाइ नै छ एउटा क्या, छोरी दिएर ज्वाइँ बनाउन सकिन्छ अरे, तर स्वास्नी दिएर ज्वाइँ बनाउन सकिँदैन। त्यो कसैले गर्न सक्दैन, त्यो सम्भव छैन।
त्यो सम्भव पनि छैन।
यिनीहरू त्यस्ता मान्छेहरू छन्, त्यो म गर्न सक्दिनँ।
हुन्छ डाक्टर साहब, यहाँसँग धेरै लामो समयपछि हाम्रो कुराकानी भयो। हाम्रो दर्शक समक्ष यहाँले आफ्ना विचारहरू राखिदिनु भयो। अहिलेको समसामयिक जुन जल्दो बल्दो इस्यु थियो त्यसमा यहाँले आफ्नो धारणाहरू राखिदिनु भयो। डाक्टर साहब स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद छ, धन्यवाद छ, नमस्ते।
नमस्कार।